दर्शकबिन, हामी यतिखेर फेरि पनि सेरीबाडामै छौँ। सेरीबाडाको सेरोफेरै यति बेला तल गाउँ भन्ने ठाउँमा छौँ र समग्र यो गुराँस गाउँपालिका वार्ड नम्बर 2 मा रहेका प्रतिभा छनौट अन्तर्गत प्रतिभाहरूको खोजी कार्यक्रम नव इन्द्रेणीसँग जोडिँदैछौँ र जोडिनु भएको छ यहाँका जति पनि हाम्रा आदरणीय व्यक्तित्वहरूले हामीलाई माया गरिदिनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नव इन्द्रेणीको टिम तपाईँहरूको साथमा छ, तपाईँले देखिराख्नु भएको छ। र अहिले पनि म फेरि आज हामीले बिहानको यो कर्मसँगै दिउँसोमा पनि तपाईँहरूको माझमा बहिनी सुनिताको घरमा छौँ। विशेष गरी म उहाँको मम्मीहरू यहाँ हुनुहुन्छ, हामी पूजा गर्दैछ देख्नु भएको छ तपाईँहरूले। टिका टालाहरू सबै रेडी छ यहाँ, ध्वजा अक्षिता देवी देवतालाई सम्झेर आफ्नो छोरीलाई यो यात्रामा पठाउँदै हुनुहुन्छ र उहाँको जुन इच्छा चाहना छ समग्र यहाँका देवी देवताले पुरा गरून् भन्ने हामी हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। विशेष पहिला म बहिनी सुनितासँग जान चाहन्छु, के छ, कतिको खुसी लागिरहेछ नानी?
एकदमै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। जे सब नव इन्द्रेणी कार्यक्रममा जोडिँदैछौँ होइन, के छ, के के आउँछ प्रतिभा, के आफूलाई चाहिँ कस्तो नाच्न गाउन के चाहिँ आउँछ?
मलाई नाच्न आउँछ, थोरै गीत पनि आउँछ।
थोरै थोरै गीत पनि आउँछ। यो जस नाच्न र गाउन दुवै कुरालाई चाहिँ अब थोरै थोरै गरेर लग्ने कि अब यसलाई अलि निरन्तर जीवनभर मेरो जिन्दगी नै यही हो भन्ने तरिकाले लाग्ने के छ? दुई चार दिन रहर मात्र गरे हो कि कलाकारमा केही कलाकारिता क्षेत्रमा केही बन्छु भन्ने छ?
मलाई केही बन्छु भन्ने क्षेत्र छ,
त्यसो अरू दायाँ बायाँ केही नगरिकन कलाकारिता क्षेत्रबाट नै मेरो बाबा मम्मी र यो समाज ठाउँको गाउँठाउँलाई चिनाउँछु भन्ने छ।
चिनाउँछु भन्ने छ मेरो गाउँठाउँ सबैलाई।
हस् त, धेरै धेरै धन्यवाद। बहिनीको भनाइलाई पनि हामी जोड्नेछौँ। यतातिर म मम्मी आज कति चिटिक्क परेर बस्नु भएको छ, रातो टी सर्ट लगाएर, अनि अलिकति हेर्नुहोस् त, हेर्दाखेरि पनि आमा छोरीभन्दा त आमै तरुनी हुनुहुन्छ क्यारे होइन। म विशेष गरी सम्मान गर्न चाहन्छु, स्वागत छ कार्यक्रममा हजुरलाई।
धन्यवाद धन्यवाद।
अरू कस्तो लागिरहेछ त तपाईँलाई यो जुन आज छोरीलाई चाहिँ यसरी टिका टाला गरेर फुलमाला सहित होइन पठाउँदै हुनुहुन्छ, खुसी लागिरहेछ कि दुःख लागिरहेछ कि के छ? कान्छी छोरीलाई त कलाकार बनाउने भन्ने आँट गर्नुभएको छ, के छ?
खुसी खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ? अनि बुढा घरमा आउनु हुँदो रहेछ, बेलुका आएर रिसाउनु त हुने होइन?
रिसाउनु न, सबैको मन खुसी भएपछि
सल्लाह तल्ला गरिकन पठाउन लाग्नु भयो।
सल्लाह।
ल एकचोटि सबैले ताली पिटिदिनु होला। यतातिर म हाम्रो बजे पनि हुनुहुन्छ, उहाँ हाँसिराख्नु भएको छ, उहाँलाई पनि हामी देखाउन चाहन्छौँ, क्यामेरा अलिकति फोकस गरिदिनु होला। म यता विशेष गरी हाम्रो दिजु हुनुहुन्छ, नन्दा दिजु, उहाँलाई बोलाउन चाहन्छु, अलिक अगाडि आइदिनु थोरै। यो आजको यो एपिसोड र यहाँ then जुन यहाँका प्रतिभाहरू यसरी नव इन्द्रेणीमा जोडिने गर्दा उहाँको पहिलो then पनि छ र विशेष गरी दिजुलाई म अनुरोध गर्न चाहेँ, के चाहिँ यो प्रतिभा तपाईँकै गाउँठाउँबाट सेरीबाडा भन्ने कि अब गीत पनि सेरीबाडा आइसकेको छ होइन, सेरीबाडाले समेटेको जस्तो देखिन्छ, कस्तो लागिरहेको छ हजुर, अलिकति भनिदिनु न।
नमस्कार, मेरो नाम नन्दा साई, घरै गुराँस गाउँपालिका वार्ड नम्बर 2 सेरीबाडा। एकदमै खुसी छौँ यो नव इन्द्रेणी कार्यक्रम
हाम्रो गाउँबाट नाउँ बनिएको छ।
नयाँ नयाँ प्रतिभाहरू खोजी गर्दै आउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो नव इन्द्रेणी कार्यक्रमलाई यसरी गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई यसरी प्रस्फुटन गरिदिनु भएको छ। यिनीहरूले अब यिनीहरूको राम्रो उज्जवल भविष्यको कामना गर्छौँ, राम्रो गरून्, प्रगति गरून्, यही कामना गर्दछौँ।
ए यता आइज बाबु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी उहाँको जुन यो माया र सपोर्ट र साथले नै आज सेरीबाडा को एउटा गीत सेरीबाडा बन्न पुगेको छ। पहिलो श्रेय त हाम्रो नन्दा साई दिजुलाई जान्छ। विशेष गरी यहाँका समस्या र यहाँका विषयवस्तुसँग जोडिनेछौँ हामी। विभिन्न खालका समस्यासँग उझेलमा परिरहेका नागरिकहरू आवाजहरूलाई पनि यस कार्यक्रम मार्फत समेट्ने गरेका छौँ। र विशेष म यतातिर पनि जान चाहन्छु, उतातिर के लागिरहेछ हजुर? यहाँ ठुली आमा हुनुहुन्छ क्यारे, के लागिरहेछ हजुरलाई, कस्तो लागिरहेछ?
हामीलाई खुसी लागेको छ, खुसी लागेको
खुसी लागेको छ। भनेपछि यस्तै नाति नतिनाहरू छोराछोरीहरू जान पाएको भए राम्रै हुन्थ्यो भन्ने छ।
छ। राम्रै हुन्थ्यो।
सबैको माया र सबैको आशा, सबैको एउटा चाहिँ खुसीको पल पनि हो। यहाँ दिदी पनि हुनुहुन्छ, हाम्रो सुनिताको दिदी। आज बहिनी चाहिँ कलाकार बन्न नव इन्द्रेणीमा जाँदै गर्दा तपाईँको साथी पनि हुनुहुन्छ क्यारे पूजाजी होइन, उहाँसँगै जाँदै गर्दा कतिको खुसी महसुस गर्नुभएको छ?
खुसी नै छु म। बहिनी पनि पहिलेदेखि डान्समा हाल्दै हुन्थ्यो भनेर भनिरहेको थिएँ, अहिले हजुर आइपुग्नु धेरै खुसी छु।
हजुर, हस् हस्, धन्यवाद। अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 12 भ्याएर त्यत्तिकै बसेको छु, अरू त केही छैन।
ए 12 भ्याएर त्यत्तिकै बस्नु भएको छ। बिहे त गर्ने सोच गराउनु भएको छैन?
नै छैन।
एकचोटि सबैले ताली पिटिदिनु होला। यो रमाइलो ठाउँ, रमाइलो गफगाफ र रमाइला कुराकानी भइरहेका छन्। पक्कै पनि हामी यस्तै यस्तै समसामयिक विषयसँग जोडिन्छ।